अवलोकन गर्नको लागि यति बेला गृहमन्त्री साथै अर्थमन्त्री साथै ऊर्जा मन्त्रीको आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य सङ्घीय संसद भवनबाट हामी तपाईलाई देखाइरहेका छौँ र यति बेला यहीँबाट संसद सुचारू हुन्थ्यो भने आज यो संसद भवनको अवस्था यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई अवलोकन गर्नको लागि यति बेला अन्तरिम सरकारका गृहमन्त्री, अर्थमन्त्री, भौतिक तथा पूर्वाधार मन्त्रीको आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईलाई
धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ।
पुरै डढेको छ, भग्नावशेष रूपमा छ।
नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू, देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले
संरचना तपाईँलाई हामीले देखाइरहेका छौँ। सङ्घीय संसद भवन हो यो, बैठक कोठा हो यो।
यो सभा हल हो। यहाँ
केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने त्यो हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ। अब यही भवनलाई निर्माण।
देशमा, देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ।
यो संसद भवनको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ यति बेला।
अलि पछाडि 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 आउनु को पछाडि आउनु न दाइ। एजिपी कुन चाहिँमा हो? सेतोमा हो। प्राइजिङ।
एकैछिन।
आगोले क्षतिग्रस्त क्षेत्र भएको ऊर्जा मन्त्री कुलमान सिंह
सँगसँगै ऊर्जा मन्त्री र सँगसँगै सहरी विकास मन्त्री पनि हुनुहुन्छ।
संसद भवनमा आइपुग्नु भएको छ र उनले
तीन तीनवटा मन्त्रालयको जिम्मेवारी पाउनु भएको।
जाने बाटो पनि जाउँ, जाने बाटो पनि जाउँ न।
पूर्वाधार तथा यातायात मन्त्री, अर्थमन्त्री र गृहमन्त्रीको संयुक्त रूपमा उहाँहरूको उपस्थिति।
ऊर्जा मन्त्री, अर्थमन्त्री, त्यसै गरी गृहमन्त्री संसद भवनको निरीक्षण गर्नका लागि, अवलोकन हेर्नका लागि यहाँ के कति क्षति भएको छ भनेर हेर्नका
अवलोकन गर्नको लागि यति बेला गृहमन्त्री साथै अर्थमन्त्री साथै ऊर्जा मन्त्रीको आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य सङ्घीय संसद भवनबाट हामी तपाईलाई देखाइरहेका छौँ र यति बेला अन्तरिम सरकारको तीनवटै मन्त्रीहरू यहाँ यति बेला अनुगमनको लागि आउनुभएको छ। हेरे देख्न सक्नुहुन्छ यति बेला अर्थमन्त्री ज्यू
हामी सङ्घीय संसद भवनभित्र छौँ। यति बेला तपाईँलाई भित्रको संरचना देखाइरहेका छौँ र तपाईँलाई भित्रको संरचना देखाउँदाखेरि पुरै ध्वस्त छ, अन्धकार छ, केही देखिँदैन।
हिँड्नु अगाडि अगाडि यो देख्न सक्नुहुन्छ यति बेला यो जुन भित्र यसरी क्षतिग्रस्त भएको छ, यो क्षतिग्रस्त भएको छ, त्यसलाई अवलोकन गर्नको लागि यहाँ यस्तो छ अवस्था। यहाँ देख्न सक्नुहुन्छ सङ्घीय संसद हेर्नको लागि यति बेला
संरचना तपाईँलाई हामीले देखाइरहेका छौँ। सङ्घीय संसद भवन हो यो, बैठक कोठा हो यो।
यो सभा हल हो। यहीँबाट संसद सुचारू हुन्थ्यो भने आज यो संसद भवनको अवस्था यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यसलाई अवलोकन गर्नको लागि यति बेला अन्तरिम सरकारका गृहमन्त्री, अर्थमन्त्री, भौतिक तथा पूर्वाधार मन्त्रीको आगमन भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईलाई।
र यतिखेर अनलाइन टिभी।
दर्शकवृन्द, यो यति बेला हामी सङ्घीय संसद भवनको सबैभन्दा महत्त्वपूर्ण ठाउँ बैठक हलमा छौँ र यही ठाउँमा बैठक बस्ने गर्थ्यो जुन अहिले पूर्ण रूपमा खरानी बनिसकेको छ।
के भयो?
र यहाँ अवलोकनका निमित्त यति बेला 3 मन्त्री
यहाँ यति बेला तपाईँ देख्न सक्नुहुन्छ यति बेला खरानी उडिरहेको अवस्था छ भने यति बेला दर्शक देख्न सक्नुहुन्छ यति बेला सङ्घीय संसद भवन नयाँ बानेश्वरमा रहेको यो फर्स्टचोटि जुन चाहिँ जेनजी आन्दोलनमा यसलाई आगजनी गरिएको थियो त्यस हुन्छ। यति बेला
हजुर अगाडि खाली गरिदिनु सरहरू, अगाडि गइदिनु, अगाडि गइदिनु तपाईँहरू।
यो संसद भवनको अवस्था हो, तपाईँ देख्न सक्नुहुन्छ यति बेला।
हेर्दै हुनुहुन्छ, संसद भवनमा अवलोकन गर्दै हुनुहुन्छ गृहमन्त्री, अर्थमन्त्री सँगसँगै हुनुहुन्छ। मास्क लाउँदा नि यस्तो खार बसिरहेको छ, पुरै डढेको छ, भग्नावशेष रूपमा छ।
यो BICC को हामीले स्थलगत भ्रमण गर्न आएका छौँ। धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। ल धन्यवाद है।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ, यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरे, पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि, त्यो नयाँ
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
यो भवन संसदको होइन, यो विकास समितिको हो।
भवन संसदको होइन,
उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ, यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ।
उताबाट।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सञ्चालन।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
अब यति गर्नुहोस्। अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउनु,
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने हो।
अर्थको बजेट चाहिँ के छ, कसो छ, निकास हुन सक्ने?
अर्थ यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन। हरूप्रति हार्दिक समवेदना व्यक्त गर्न ठाउँ ठाउँमा पुगिरहेका छौँ, पुग्न सक्ने ठाउँमा हामी पुगिरहेका छौँ। उहाँहरूलाई एकदमै ठुलो बलिदान गर्नुभएको छ।
हो।
उहाँहरूको सपना हामीले चाहिँ नेपालमा केही परिवर्तन हुनु पर्यो, नेपालमा केही चाहिँ समृद्धिको बाटोमा जानु पर्यो, सुशासन कायम हुन, भ्रष्टाचार नियन्त्रण गर्नु हुनु पर्यो, नेपालमै केही काम गर्न पाउनु पर्यो भन्ने जुन एसपिरेसन आकाङ्क्षा थियो।
हो।
त्यो अब अहिलेको सरकारले सबै गर्न नसके पनि त्यो बाटोतिर अब अगाडि बढ्छ। देशलाई आज एकदम गम्भीर अवस्थामा भएको हुनाले त्यसलाई हामीले सस्टेनेबल होइन, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्नेछ। हामी सबै एउटा सहमतिमा, सहकार्यमा चाहिँ अगाडि बढ्नुपर्नेछ। सबैजना एकदम संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले यो सरकारको चुनाव गरेर अगाडि देशलाई अगाडि चाहिँ डिरेक्सन दिने हो र त्यो सँगसँगै जे जे हामीले अहिले रेस्टोरेसन गर्नुपर्ने कामहरू, पुनर्निर्माण गर्नुपर्ने कामहरू हामीले नेपालमा नेपाली जनताले भत्काएको संरचना नेपाली जनताले नै बनाउँछ भनेर एउटा महाअभियान सञ्चालन गर्ने भनेर एउटा छुट्टै कोष आम नेपालीहरू देश विदेशमा रहेका सम्पूर्ण नेपाली जनताले त्यो कोषमा चाहिँ केही सहयोगहरू जति सक्छ सहयोगहरू गरौँ, किनभने नेपाली जनताले नै त्यो बनाउँछ भन्ने एउटा मेसेज पनि दिउँ। यो भत्काएको कुरा कुनै विदेशी संस्थाबाट माग्नुपर्ने स्थिति नआओस् भनेर हामी नेपालीहरू, विदेशमा रहेका नेपालीहरू पनि धेरै इच्छुक हुनुहुन्छ। नेपालमा रहेका नेपालीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरौँ भन्ने मेरो आह्वान पनि छ।
कोष मार्फत नै सङ्कलन गरेको त्यो आर्थिक अवस्थाले चाहिँ यो अहिले जति पनि संरचनाहरू चाहिँ भग्नावशेष भएको छ त्यो पुनर्निर्माणको लागि चाहिँ पुग्छ?
होइन, त्यसबाट जति आउन सक्छ त्यो एउटा राष्ट्रिय जागरण अभियान हो। देश विदेशमा रहेका सबै नेपाली जनताहरूले चाहिँ यो देशलाई चाहिँ एउटा समृद्धितर्फ ल्याउनलाई चाहिँ एउटा एक किसिमको योगदान हामीले पनि गर्नुपर्छ भन्ने एउटा जागरण अभियान हो। जति उठ्न सक्छ त्यसबाट हामी प्रयोग गर्छौँ, नपुग्ने नेपाल सरकारले गर्छ।
त्यसको अब ड्यामेजहरू चाहिँ त्यतातिर त्यसको
पहिलो काम चाहिँ यो जति भएको छ त्यसलाई सरसफाइ
यो सरसफाइ चाहिँ हामी सुरु गरिसक्यौँ। हामीले चाहिँ मन्त्रालयको सबै लग्यौँ, विवाद आइसक्यो।
खास
विवादको पनि
यहीँ ल्याउने
यहाँ पछाडि पनि यो सबै यो सचिव बैठकमा पनि भएको क्याबिनेटले डिसिजन, क्याबिनेटले एउटा क्याब डिसिजन गरेको
त्यहाँ माथि कपडा कसरी
माथि
माथिबाट तल कोही खस्यो होला,
त्यहाँबाट फाले हो माथि हो।
यो देशमा भएको संरचना बाहिर
गाडीहरू जल्यो। अनि बाहिर चाहिँ हाम्रो चाहिँ कानुन आयोगको त्यो हिसाबले बनाएको चाहिँ केही पनि काम छैन।
पुरै
100% कोल्याप्स भयो। अनि अब अलिकति चाहिँ आएको
हजुर हामी पर्खिरहेको छौँ है। ए ल ल, ए होइन मैले भनिदिइसकेको छु, हजुरकैमा आउँछ त्यो लिस्ट आउँछ।
यो चाहिँ हामीले काम सुरु गरेपछि लगभग 1.5 वर्षमा चाहिँ यसको अर्को चाहिँ एउटा यो त्यो चाहिँ सबै नयाँ त्यो अरू मेजर ड्यामेज चाहिँ यो हलहरूमा
अब
अनि जस्तो यो हाम्रो अब नयाँ संसद बन्ने त्यसको हामी उसको हार्डली उसको लास्टसम्म चाहिँ सक्ने हाम्रो
कन्स्ट्रक्सन फेरि फर्निसिङ त टाइम लाग्छ।
कन्स्ट्रक्सन सबै फर्निसिङ पनि फुल फर्निसिङ है।
एएचके
उसलाई दिएको पछि होइन, त्यसलाई त गइरहेको एकदम डेली त्यसको फलोअप गरिरहेको छ।
त्यसलाई
दुईवटा प्याकेज छ, एउटा सिभिलको छ, एउटा फर्निसिङको छ। उसलाई चाहिँ उसको लास्टसम्म चाहिँ सक्नुपर्छ भन्ने डेट चाहिँ उसको 16 गते उससम्म चाहिँ सक्छ होला।
लड्नु चाहिँ त्यसमा सकाउनका लागि। त्यस कारण नयाँ आउने संसदलाई पनि हामीलाई
त्यो फर्निचर सहितको
दुईटा छ, एउटा चाहिँ
हाम्रो मन्त्रीज्यूहरू सबै बसेर गरौँला।
अलिक स्पेस नै गरौँ है, थोरै स्पेस नै गरौँ साथीहरू, सबैले अटाउने गरी उहाँलाई स्वागत गर्नुहुनेछ।
अहिले पाइन्छ।
राप्रपा यातायात मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओम प्रकाश अर्याल
अनि अरू चाहिँ अरू संरचना के, अरू चाहिँ संरचनामा केही किसिमको छैन।
बात भएको छ।
अनि यो ट्रस्टहरू भर्काउन चाहिँ कर हामी पहिला एसेसमेन्ट गर्छौँ।
ऊर्जा मन्त्री कुलमान घिसिङ
यतिखेर हामी देख्न सक्छौँ संसद भवनमा गृहमन्त्री ओमप्रकाश अर्याल आउनुभएको छ।
नयाँ मन्त्रीहरूले अवलोकन गर्दै हुनुहुन्छ। लोकतन्त्र अनुगमनका निमित्त यति बेला सङ्घीय संसद भवनमा आउनुभएको छ। लोकतन्त्रको मन्दिर र सङ्घीय गणतन्त्रको मन्दिर भन्दा फरक पर्दैन। र यो ठाउँ जहाँ जेनजी समूहले
पनि हुनुहुँदो रहेछ।
यसरी सेप्टेम्बर 9 को दिन यहाँ उहाँहरूले चाहिँ प्रवेश लिएर आफ्नो विजय हासिल गरेको।
चन्द्र कुमार
झन्डा।